गुड मर्निङ एभ्रिवान, सबैजनालाई welcome to back my YouTube channel. हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज बिहान उठेर यसो नुहाएर फ्रेस भइदिएको, अब काममा जानुपर्ने हुन्छ। लगभग लगभग अब लुगा सुगा लाउने अनि काममा जाने हो क्या। अनि बिहान उठेर चाहिँ बिहान यहीँबाट अब नुहाएर जाँदाखेरि चाहिँ दिउँसो एकदम धेरै फ्रेस हुन्छ क्या। अनि यस्तो गर्मी भएर हुन्छ होइन। अनि यहीँबाट नुहाएर गइदिएको म चाहिँ अहिले चाहिँ 10:30 भइसक्यो। म 11 बजीसम्म चाहिँ काममा पुग्नुपर्ने हुन्छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। ल
यतिखेर चाहिँ हामी निस्किसक्यौँ ढिलो भएर। म चाहिँ चट्ट देख्न सक्नुहुन्छ। अनि ढिलो भए झ्यापले कन्डिसनमा छ होइन। हिजो दुई गिलास छाङ हानेको थियो यसले, अनि आज पुरै मान्छे ठिक भएर के झ्यापले कन्डिसनमा देख्न सक्नुहुन्छ। ल फेरि नमस्कार तारो यमुरी दिमा आयो यसो अनि दक्षिण छाङ दिने पाउनु आयो आजले आमा झोले पाउँछ ताला पाउँछ ताला तिरी के ठुलो पाएँ तिरी ठुलो गेम ठुलो पाउँ ताला। ल हामी यतातिर मनामाइजीतिर मनामाइजी त अब हिजो नेपाल हिले ढोल के छु मामा चाहिँ हिले ढोल मनामाइजी अब चाहिँ मनामाइजी बगिन्छु म चाहिँ। यतिखेर म चट्ट लगाएर यहाँ काममा छ होइन, खानासाना खाइसक्यो। अनि आजको अर्डर भने हाम्रो सुरुमा बफ मोमो छ, अनि बफ मोमो भइसक्यो। अनि मटन बोन सुप र एउटा चिकन स्टिम मोमो आएको सबै भइसक्यो। अब चाउमिन बाँकी छ, चाउमिन हुँदैछ। ल हाम्रो यता सरले बनाउँदै हुनुहुन्छ होइन, म यता कटिङतिर चट्ट लगाएर ल ल सिङ्गी चाहिँ होइन भिडियो।
हड्डी छैन अनि त्यही भनेको हड्डी कहाँ? मासु छैन अरे, मासु भएन हालेको मासु
चाउमिन बोइल गरेको छ अर्को
चाउमिन बोइल गरेको छैन अरू।
बोइल गरेर बसाल।
ओके, एकछिन खाली छैन भने
कैसा कैसा लोग रहते हैं यहाँ पर।
बफमा हाल्यो। ग्यास ठुलो गराएर त बल्ल ग्यासै बलिरहेको छैन।
ग्यास सकिएछ हौ, ग्यास सकिएछ।
ग्यास हालेर म पनि बोल्दैन नि सक्यो। मसलाहरू नहाल।
चिकन मसला मिट मसला पऱ्यो,
चिकन मसला त्यो तल त यहाँ हाल्ने, चिकनमा चिकन मसला मात्रै हाल्ने। खै अहिले मसरुम खै
मसला यता लास्टमा
अदुवा नि काटेन खै,
अदुवा र खुर्सानी यता सब हालिसकेँ मैले।
त्यो अदुवा खुर्सानी हाल्ने होइन नि क्रिममा, क्रिम अफ सुपमा खुर्सानी हाल्दैन नि सोल्टी।
ल अब हाम्रो किचन क्लोजिङ भइसक्यो लगभग लगभग। अनि यहाँ चाहिँ टोलीहरू चाहिँ अझै सरसफाइ गर्दैछ भनौँ न होइन। अनि मनराज दोस्तहरू चाहिँ अनि आज 11 बजिसक्यो। आज यस्तो बिजी भयो कि यस्तो बिजी भयो कि माया कुरी होइन, 11 बजिसक्यो। ल मनराज दोस्त ल जान सर, ल गयो ल। अब निस्किनु पर्ने हुन्छ। अनि भिडियोहरू एडिटिङ गरेर चाहिँ म सुत्नु पर्ने हुन्छ। हिजो नै अलिकति ढिला सुतेँ नि त नि, अनि यस्तो निन्द्रा लागिरहेको छ कि आज। अब चाहिँ म टक्क हाम्रो पठाउको दाइ चाहिँ उहाँ मुरी आइसक्नु भयो होइन। म चाहिँ अब रुममा जान्छु, रुममा गएर भिडियो सिडियो एडिटिङ गरेर चाहिँ फेरि सुत्नुपर्ने हुन्छ। ओके है।
ल अहिले चाहिँ हामी रातिको 1 बजिसक्यो होइन। म चाहिँ अघि नै आइपुगेको थिएँ रुममा चाहिँ। अनि मसँग चाहिँ के अरे अस्तिदेखि नैको भिडियो थियो कि मिनी भ्लग। अस्ति कहिले साथीको बर्थडेमा गएको थियौँ नि त हामी, मेरो सँगै पढेको सचिन साथीको, अनि उसको बर्थडेदेखिको मिनी भ्लग भिडियो एडिटिङ गर्नु पर्ने थियो। अनि त्यो नै एडिटिङ गऱ्यो। अनि आजभोलि चाहिँ मेरो चाहिँ एकदम धेरै काममा बिजी भएको कारण चाहिँ भिडियो एकदम धेरै ग्याप भइरहेको छ क्या। मलाई यस्तो कहिले त कस्तो लाग्छ क्या होइन। जुन कामले गर्दाखेरि मेरो भिडियोहरू चाहिँ अलिकति ग्याप हुँदाखेरि चाहिँ अलिकति टेन्सन जस्तो लाग्छ कि, किनकि अब भिडियो पनि बनाउनु छ, अब काम पनि गर्नु छ नि त। अनि त्यही भएर चाहिँ अब काम भयो भने भिडियो नहुने, अनि भिडियो भयो भने चाहिँ काम अलिकति ध्यान नदिने त्यस्तो टाइपको भइरहेको छ कि। त्यही भएर चाहिँ टाइमिङ चाहिँ अलिकति मिलाउन सकेको छैन मैले भनौँ न। अब भिडियोमा पनि भ्यू चाहिँ अलिकति कम कम हुँदै गइरहेछ। अब त्यो मेरो कमी कमजोरीले नै होला सायद होइन, मबाट पनि के कमी कमजोरी होला, तर पनि चाहिँ मैले जति म गर्छु भनेर म टार्गेट लिएर चाहिँ म काममा जान्छु होइन। अनि भिडियो चाहिँ बनाउन पाउँदैन क्या, अनि त्यो काममा बिजी हुन्छ कि आजकल होइन, आजभोलि चाहिँ। अनि मान्छे पनि कम छ त्यही माथि होइन। अस्तिदेखि म कति एक्जाम दिएर काममा गएको थिएँ, त्यही दिनदेखि चाहिँ छुट्टी पनि भएको छैन होइन। अनि जस अलिकति भिडियो लास्टै ग्याप भइरहेछ। अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ जस मलाई त अब भिडियो बनाउन एकदम धेरै इन्ट्रेस्ट लागिरहेको हुन्छ होइन, अलिकति कन्टिन्यू अलिकति कामतिर अलिकति भने जस्तो भएन क्या। अनि त्यही भएर अब चाहिँ म असारमा गाउँ जान्छु होला नागरिकता बनाउनलाई। अनि गाउँबाट आइसकेपछि चाहिँ म चाहिँ काम छोडेर होइन यसो भिडियोतिर अलिकति ध्यान दिने सोचिरहेको छु होइन, कामसाम छोडेर। अनि जस अलिकति के रहर छ अनि भिडियो बनाउने होइन, तर भिडियोहरू चाहिँ आउँदैन, तर पनि जस आफूले बेच्दिने हो नि त। अनि त्यो हिसाबले चाहिँ आजभोलि चाहिँ अस्तिदेखि भिडियोहरू स्टकमा छ क्या मेरो चाहिँ। अनि जस एडिट गर्नै पाएन, बिहान उठ्ने जाने होइन, बेलुका आउने सिधै सुत्ने भइरहेछ। अनि काम अब ड्युटी त्यही त हो नि होटल लाइनमा अब तपाईँको अब कति नर्मली अब 12-13 घन्टा यत्तिकै अब यहाँबाट हिँड्नु पऱ्यो, अब आउनु पऱ्यो, यत्तिकै गइहाल्छ नि त नि। अनि भ्याउँदैन के। अनि अब भिडियो एडिटिङ गर्दाले आफूलाई एडिटिङहरू आउँदैन होइन, अनि त्यसको लागि नलेजहरू पनि लिनु पऱ्यो युट्युबतिर होइन, सर्च गरेर लिनु पऱ्यो, त्यसको लागि नि होइन टाइम छुट्याउनु पऱ्यो। अब मैले अलिकति टाइम म्यानेजिङ चाहिँ अलिकति भएको छैन क्या, मबाट पनि भएको छैन। अनि यस्तो अलिकति भिडियोतिर एकदम धेरै ग्याप भइरहेछ क्या मेरो, आजभोलि भ्लग एकदम धेरै ग्याप भइरहेछ क्या। अनि यसरी ग्याप चाहिँ हुन नहुने हो, तर पनि चाहिँ भइरहेछ भनौँ न होइन। आफूले भने जस्तो कहाँ हुन्छ अब अरूको जब गरेर मान्छे होइन। यस मलाई चाहिँ भिडियो चाहिँ अब अलिकति राम्रो चाहिँ बनाउन पायो भने चाहिँ म यो जब सब छोड्न म रेडी छु होइन। भिडियोको लागि चाहिँ म यो जब सब छोडिदिन्छु होला। अब असारमा म नागरिकता बनाउन गाउँ जान्छु, अनि नागरिकता बनाएर अब फेरि काठमाडौँ फर्किन्छु। त्यसपछि चाहिँ म जस भिडियोमा अलिकति ध्यान दिन्छु होइन। यो अब म चाहिँ अब यो भिडियो बनाउने भनेर अब दाइले यस्तो मोबाइल सोबाइल मागेँ होइन। अनि त्यसपछि अब मैले अलिकति अब अनि धेरै काम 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 भयो चाहिँ अब चाहिँ यो कामसाम अब केही ग्याप गर्छु होला म केही महिना होइन। भिडियोमा के कस्तो हुन्छ अलिकति फोकस दिने ट्राई गर्छु। अनि त्यसपछि चाहिँ अनि त्यसपछि सोचौँ न होइन। अब के भिडियोबाट अब अलिकति आफूले मैले अब गर्न सक्दैन जस्तो लाग्छ भने चाहिँ फेरि काममै ब्याकमा काममै जानुपर्ने हुन्छ। किनकि अब जे भयो भने अब म काम आजभोलि चाहिँ काम चाहिँ किन गरिरहेको छु भन्दाखेरि चाहिँ भोलिको दिनमा मलाई चाहिँ उमेर गइसकेपछि चाहिँ तपाईँको रिग्रेट चाहिँ नहोस् क्या, मैले अब उमेरमा केही सिकिनँ भन्ने कुरा चाहिँ मबाट त्यस्तो रिग्रेट चाहिँ नहोस् न भन्ने कुराले चाहिँ म आजभोलि काम सिकिरहेको हो। होटल लाइनको अब कुक काम हुन्छ नि त एक किसिमले, विदेशतिर गयो भने अब राम्रो फेसिलिटी अब हुँदो रहेछ एक किसिमले हेर्दाखेरि। मेरो दाइ पनि अब उहाँ विदेशमै काम गर्नुहुन्छ क्या कुकमै। अनि जस होटल लाइनमा चाहिँ अलिकति राम्रो फेसिलिटी हुँदो रहेछ नि त, त्यही भएर म कुक काम सिकेँ हो होइन। जस राम्रै सिकिरहेको छु भनौँ न, अहिलेसम्म सिकिरहेको हुन्छ, धेरै कुराहरू अझै सिक्ने बाँकी छ। अनि जस अब होटल लाइनमा काम गर्दै चाहिँ मेरो चाहिँ भिडियोहरू एकदम धेरै ग्याप भइरहेको छ कि अब त्यस्तै त हो नि। अब ड्युटी अलिकति 8 घन्टा जति भइदियो भने त अलिकति भिडियो पनि अलिकति टाइम दिन मिल्थ्यो होइन। अनि ड्युटी अब तपाईँको अब 11 घन्टा भन्छ अनि 12 घन्टा पुग्छ, अनि यहाँबाट हिँड्नु पऱ्यो होइन। आजभोलि त म यहाँबाट बिहान हिँडेरै जान्छौँ क्या, अनि बेलुका आउँदाखेरि मात्रै पठाउमा आउँछु होइन। अनि त्यस्तो हुने कारण चाहिँ भिडियो एकदम धेरै ग्याप भएर चाहिँ हजुरहरू सबैजनाले एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। अनि जस हालेर आउँछ भिडियोहरू, फट्टाफुट्टी भिडियोहरू, अलिकति कन्टेन्ट भएको छैन होइन। मेरो स्टोरी टेलिङदेखि तपाईँको अलिकति धेरै कुराहरू अलिकति कमी कमजोर छ। म आफ्नो कमी कमजोरले एकदम धेरै चाँडोभन्दा चाँडो अब सुधार्ने प्रयास गर्दैछु होइन, बिस्तारै बिस्तारै। हजुरहरूले एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। अनि भ्युजहरू कम भइरहेछ, अनि अब अलिकति चाहिँ नराम्रो चाहिँ लाग्छ है अब भ्युज कम हुँदाखेरि चाहिँ। जस 50 कट्यो भए त अलिकति हुन्थ्यो होइन, त्यति पनि नआउँदाखेरि चाहिँ अलिकति चाहिँ नर्भसै हुन्छ। किनकि अब म अब यसमै अब यही प्लेटफर्ममै चाहिँ अलिकति के गर्छु भन्ने अब टार्गेट लिएको हो नि त मैले। अब यसमा अलिकति नहुँदाखेरि अब सुरु सुरुमा अलिकति होला होइन, कोही मान्छेको अब लत्तै अब 1-2 लाख अब भ्युज त कसको आउँछ होइन, जो भयो नि अब जिरो लेभलदेखि स्टार्ट गर्दै आउने हो नि त। अहिले रातिको एक अलिकति बढी भयो होला, कति भयो 1:12 भयो तपाईँको, 1:16 भएछ ल, देख्न सक्नुहुन्छ अहिले रातिको 1:16 भइसक्यो। अनि म चाहिँ भर्खर मिनी भ्लग भोइस ओभर गरेर तपाईँको भोइस रेकर्ड गरेर चाहिँ एडिटिङ गरेर चाहिँ अब चाहिँ सुत्न लाग्यो। अनि हाम्रो झुले भाइ यता देख्न सक्नुहुन्छ भर्खर कामबाट आएको केटाहरू, अनि केटाहरू भर्खर कामबाट आएको क्या। अनि मेरो चाहिँ अनि त्यही भिडियोतिर अलिकति ग्याप भइरहेको छ, हजुरहरू सबैजना एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। अनि आजको छोटो मिठो भ्लग यति नै हुन्छ होला। Thank you so much for watching this video. जो जसले लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको मिठो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye, good night.